त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ।
बाबा त्यो म्यानेजर चलाउनुपर्छ कि सभाबाट बनाउनुपर्छ? क्याल्भिन चलाउनुपर्छ कि
गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधानमै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन?
कुरा मेरो भनेको व्यवस्थित
मैले त हेर्नुहोस्, पञ्चायती टाइमदेखि नै मतलब के भनेदेखि यो निर्वाचनमा भ्रष्टाचार भएको देखेको मान्छे, निर्दलीय व्यवस्थामा नै भ्रष्टाचार देखेको मान्छेले यो चाहिँ नि 18 वर्ष पुगेका मान्छेले चाहिँ बालिग पदाधिकारमा भएको भ्रष्टाचारको त कति हो कति हो, म आफै पनि निर्वाचनमा उठेर हेरेँ।
भन्यो भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यो ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्गतमा लागेर त्यो पनि बिल्किन्छ भन्ने मैले अवस्था देखेको छु।
नेपाललाई माटो सुहाउँदो कुरा गर्ने हो भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। अब म लामो कुरा नगरौँ। राजा महेन्द्र पथ भनेको के हो भने तपाईँको महेन्द्र पथले यही किसिमको चाहिँ व्यवस्थालाई आएमा तपाईँको चाहिँ 8 सालदेखिको चाहिँ 16 सालसम्म जुन किसिमको द्वन्द्व भयो, जुन किसिमको शासन प्रणालीमा चाहिँ मनपर्दो भयो, जसरी चाहिँ मतलब के भने पैसाको लेनदेन भयो र त्यो अफाप सिद्ध भयो भनेर उहाँले चाहिँ मतलब जुन चाहिँ सिस्टम ल्याउनु भयो निर्दलीयतामा र तपाईँको चाहिँ मतलब के अरे निर्वाचन सिस्टममा जो परिवर्तन आयो त्यो परिवर्तनलाई हामीले विचार गर्ने कि नगर्ने त्यसतर्फ पनि हामी विचार गरौँ। मसँग समय छैन।
पर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त, अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाऊ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छ सरको यो कार्यपत्रको टिप्पणी अथवा यसमा भएका कुराहरू सबै ठिक छ, तर यसमा यो प्रदेश सरकारको बारेमा अथवा प्रदेश निर्वाचनको बारेमा केही कुरा छैन।
अरूलाई भन्नु मिल्दैन, यसलाई त भन्नु मिल्छ।
त्यो चाहिँ के हो त होइन, एउटा कुरा आउनु पर्यो।
त्यो सेटिङमा गर्नुपर्छ क्या,
किनभनेदेखि डाक्टर राजेश ऐराजजीले 3 प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, नेपाली पार्टीले प्रदेश हटाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर नराखेको हो कि होइन, अब त्यो कुरा तपाईँबाट आउनु पर्यो।
ल त म कहाँनिर आउने? कुन क्यामेरामा? ए त्यो
र अर्को कुरा 115वटा सभासदहरू हुनुपर्छ, सांसद हुनुपर्छ भन्नुभएको छ, यसको वैज्ञानिक आधार के त?
त्यहीँ मिलाइदिनु त्यो
अहिले 275 छ, 115लाई कसरी गर्न खोज्नुभयो?
लगायो सेटिङबाट हाल्छ। त्यो
त्यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राखिदिउँ भनेको हो?
तपाईँको यो टिममा अलिक धेरै लाग्छ नि
यो कुरा त क्लियर हुनुपर्छ, कार्यपत्रमा पछि क्लियर होस् भन्ने म चाहन्छु। त्यस्तै मन्त्री 11जना भन्नुभएको छ, यो मन्त्री पनि 11जना यो चाहिँ नभई नहुने भएकोले 11 भनेको हो भन्ने आधार हुनु पर्यो, त्यो कार्यपत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ।
त्यो लाइटमा हालिदेऊ न, त्यो लाइटमा हालिदिउँ, त्यो लाइटमा, त्यो लाइट हेर्ने कि त्यो लाइटमा हालिदिउँ न।
सबभन्दा गजबको कुरा चाहिँ यो कार्यपत्र नभएको कुरा म यहाँ गरौँ। सिपी मैनाली सर हुनुहुन्छ, उहाँ नेता, उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो। दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसदमा रूपान्तरण भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73को ऐन जारी गरेको हो, पारित गरेको हो, त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ है त्यो फेरि।
त्यही त हेरेकोमा हो, हामीले देखाएन। अहिले भिडियोमा हो, त्यही त।
भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो। संविधानमा अघि उहाँले के भन्नुभयो, संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो।
जे भनौँ टुङ्गो उड्या उड्या नि होइन, टिका टिकामा हुन्छ कि पुरा
त्यसो भए त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर, होइन?
यो अगाडि अघिकोमा लैजाउँ न, फेरि हेर्न यहाँ लैजाऊ, त्यसपछि
किन सर्वसम्मतिले गरे नि त। त्यतिखेर मैले यहाँ के लेख्न खोजेको थिएँ भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै, सभासदहरू नै अध्ययनशील थिएनन् भन्ने खोजेको थिएँ।
यहाँ लैजाऊ।
तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि, किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीजी भन्ने कुरा, त यसको एन्सर चाहिँ चाहियो।
केमा आइरहेको छ?
अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा, जस्तो यहाँ दुईवटा कुरा आएको छ, एउटा संविधानमा बाझिएकोले संविधान मूल हो, त्यसैले त्यसअनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ।
ल बत्ती घटाएर ल भयो।
अर्को तर्क होइन, त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ।
बाबा त्यो म्यानेजर चलाउनुपर्छ कि सभाबाट बनाउनुपर्छ? क्याल्भिन चलाउनुपर्छ कि
गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधानमै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन?
कुरा मेरो भनेको व्यवस्थित 5000 यो त बत्ती छ
संविधानको एक वाक्य हटाउनुपर्छ भन्ने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ, हेर्नुहोस् है फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलवाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पर्यो, किनभने किन हेरेन संविधानलाई भनेर।
को होइन अघि बोलेको अगाडि
त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैन र हामी त संविधानलाई मूल मान्छौँ भने संविधान भनेको त बाँदरको पुच्छर लौरो हतियार भनिसक्नुभयो।
जेसुकै पनि म त्यहाँ हेर्दैन, त्यही एउटा मात्र म्यासेजमा हेर न।
अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन जस्तै हो। एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ, काम केही भएको हुँदैन। यो पनि प्रतिवेदन जस्तो भयो। प्रत्येक पेजमा संविधानमा गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ। संविधान जति तपाईँले विरोध गर्यो त्यति धेरै कुरा त्यसमा म जान्न। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो, एउटा विशेषता त्यो पनि हो। तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर, हेर्नुहोस् है। त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु। अब यहाँ 5 मिनटभित्र त हामी त्यो सुनाउन सक्दैनौँ, तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ। जस्तै म प्रदेश नम्बर 2, अहिले मधेस प्रदेश भएको छ, प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईटा दुईटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई। त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ जो त्यो वडामा आउनुहुन्छ, त्यो महिलाहरू त ल्याप्चे लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको हामी अडिट गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छन्, भत्ता दिइहाल्छन्, चुप लगाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पर्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो, तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई कसलाई अधिकारहरू दिएको छ, त्यसरी ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। यो कुरालाई नेपालको लागि नेपाली पार्टीले अथवा यो अभियानले उठाओस् भन्ने मेरो चाहना हो। तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिराख्दाखेरि समय कम छ, म छोटो रूपमा जान्छु। हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ, हाल्ने अधिकार दिनुपर्छ भन्छौँ, तर अहिले सत्तामा भएको प्रधानमन्त्री शेरबहादुर देउपाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नुपर्ने स्थिति आएको छ। ऊ त तरङ्ग तर्सिन्छ होला, किनभनेदेखि तपाईँले अहिले उठाउनुभयो अमेरिकाकै चुनाव प्रणाली, योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेको थियो, मिडियामा हामीले पढेको थियो। त्यसले गर्दाखेरि यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ, यो त निर्वाचन आयोगको डिसिजन गर्ने छ। यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा, त्यो भोटर्सहरू आफ्नो नहुँदा गर्दैन भन्ने कुरा त यहाँ आइसक्यो, त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौँ, निर्वाचन प्रणालीको विभिन्न कुराहरू सरले गर्नुभयो, तर अब यसमा के देख्छु भनेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपियाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन्, चन्दा दिएर गरेका घटनाहरू। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मस्यौदा बनाउन आएको यस गैसँग एउटा कुराकानी भएको थियो। त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायको मान्छेले उहाँलाई के भन्नुभयो भने उहाँ भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो पछि त्यसमा, तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ, मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ, म दुवैतिर जान चाहन्न, तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु, कसरी जानु भनेर सोध्नु भएको थियो। त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त, अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाउँ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको साथी पनि बोल्नुभयो, तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि, साँच्चै भन्ने भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै, तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यो ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्गतमा लगाएर त्यो पनि बिल्किन्छ भन्ने मैले अवस्था देखेको छु। यो सन्देश जाओस्, धन्यवाद।
त्यही नै नउठेका कुराहरू नै राख्नु मलाई जरुरी लाग्यो, किनभने हामी जुन किसिमको अहिले कार्यपत्र आएको छ त्यसमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन र 11 जनाको मन्त्री परिषद र 115 जनाको संसद, यसबाट चाहिँ के हुन्छ भनेदेखि यो अहिलेको वर्तमान संविधान आवश्यकता छैन र यस्तो किसिमको संविधान चाहियो भनिसकेपछि अब निर्वाचन प्रणाली के गर्ने कसो गर्ने भन्ने विषयमा यो जति पनि छलफल भयो त्यो आफ्नो चाहिँ मतलब पार्टीका आफ्नो आग्रहपूर्ण तरिकाले भयो र त्यो सुनियो साथीहरूको विचार, त्यसमा केही मलाई भन्नु छैन। त अब मूल कुरा चाहिँ के हो भने अहिले पनि वर्तमान समयमा पनि हाम्रो देशमा बहुसङ्ख्यक जनता गरिब छन् र बहुसङ्ख्यक जनता अशिक्षित छन्। यो समयमा यो चाहिँ मतलब के निर्वाचन प्रणालीले काम गर्छ भने गर्दो रहन्छ भन्ने कुरा प्रष्ट भइसक्यो। मैले त हेर्नुहोस् पञ्चायती टाइमदेखि नै मतलब के भनेदेखि यो निर्वाचनमा भ्रष्टाचार भएको देखेको मान्छे, निर्दलीय व्यवस्थामा नै भ्रष्टाचार देखेको मान्छेले यो चाहिँ नि 18 वर्ष पुगेका मान्छेले चाहिँ बालिग मताधिकारमा भएको भ्रष्टाचारको त कति हो कति हो, म आफै पनि निर्वाचनमा उठेर हेरेँ। मैले निर्वाचनमा उठ्दा 50,000 खर्च गरेँ, मेरो प्रतिद्वन्द्वीले एउटाले 6 करोड खर्च गर्यो, एउटाले 2 करोड खर्च गर्यो र 6 करोड पनि हार्यो, म खर्च नगर्ने पनि हारेँ र 2 करोडले जित्यो। प्रश्न छ कुरा। त्यस कारणले यो सिस्टम नै छैन, काम लाग्दैन। अहिले पी खरेलजीले अलिकति भन्नुभएको थियो, उहाँले भन्नु खोज्दा खोज्दै उहाँले टाइम पाउनु भएन। अब त्यो कुरो म पूर्ण गर्छु। अहिले पी खरेलजी हुनुहुन्न। वास्तवमा भनौँ भने हाम्रो नेपाललाई अहिले भर्खरै उसले पनि के अरे केसर, डाक्टर केसरले पनि भन्नुभयो, हाम्रो नेपाललाई माटो सुहाउँदो कुरा गर्ने हो भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। अब म लामो कुरा नगरौँ। राजा महेन्द्र पथ भनेको के हो भने तपाईँको महेन्द्र पथले यही किसिमको चाहिँ व्यवस्थालाई आएमा तपाईँको चाहिँ 8 सालदेखिको चाहिँ 16 सालसम्म जुन किसिमको द्वन्द्व भयो, जुन किसिमको शासन प्रणालीमा चाहिँ मनपर्दो भयो, जसरी चाहिँ मतलब के भने पैसाको लेनदेन भयो र त्यो अफाप सिद्ध भयो भनेर उहाँले चाहिँ मतलब जुन चाहिँ सिस्टम ल्याउनु भयो निर्दलीयतामा र तपाईँको चाहिँ मतलब के अरे निर्वाचन सिस्टममा जो परिवर्तन आयो त्यो परिवर्तनलाई हामीले विचार गर्ने कि नगर्ने त्यसतर्फ पनि हामी विचार गरौँ। मसँग समय छैन, यस कारणले म त अब यही काममा धेरै लागिरहेका हुनाले अरू ठाउँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ, अरू अनलाइनहरूबाट पनि विचारहरू सुन्न सक्नुहुन्छ। मैले समय धेरै लिइनँ यहाँलाई। एउटै कुरा के छ भने वर्तमानको व्यवस्था अफाप छ, हाम्रो नेपाल र नेपालीको लागि स्वीकार्य छैन। एउटै कुरा के छ, मेरो जहिले पनि माग, अब यो निर्वाचन प्रणालीलाई सुधारे पनि नसुधारे पनि एउटा कुरो सबभन्दा ठुलो मेरो माग के हो भने भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ। यति हो मैले जानेको कुरा, यहाँ भन्ने आरोप छैन। हस्, धन्यवाद।